Feel the waves cut through me, hypnotized by the sounds I'm breathing in. Hold tight, hold tight, chemicals collide. Hold tight, hold tight, hold tight. Dripping lights paint the skies, all because of you.
Are we dreaming? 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 Are we dreaming?
ल, वेदर हेर्दाखेरि मजाले घाम लागिरहेको छ होइन अहिले चाहिँ, बट कतिखेर पानी पर्छ त्यो चाहिँ थाहा छैन। यो हो काठमाडौँको विशेषता है। सो सबैजना साथीहरूमा good afternoon and welcome back to my new video है। वान सेकेन्ड भन्न चाहेँ, काठमाडौँमा अब घुम्नको लागि ह्याङ आउट गर्नको लागि ठाउँहरू त पर्याप्त मात्रामा छ होइन। त्यसमध्येको one of the famous place भनेको नगरकोट भन्ने ठाउँ हो गाइज। सो त्यतातिरको राइड भइरहेको छ आज हाम्रो। हामी कलङ्कीतिरबाट निस्क्यौँ, अहिले ठ्याक्कै दिउँसोको चाहिँ 12 जस्तो बजिरहेछ। लगभग 25-30 किलोमिटरको राइड हो होइन। यहाँबाट कोटेश्वर भक्तपुर पुग्छौँ, त्यसपछि टक्क लाएर नगरकोटतिर जान्छौँ। सो अब त्यहाँ घुम्नको लागि त एकदम धेरै छ ठाउँ होइन। रानी झुला भन्ने पनि त्यतै साइडतिर छ, बुद्ध पिस पार्क, त्यहाँदेखि अलि तलतिर गयो भने त्यो पञ्च महालक्ष्मी मन्दिर त्यो पनि छ होइन। अनि मेन भनेको अब नगरकोटको त्यो हाइटमा पुगेपछि टावर पनि छ, त्यहाँबाट चाहिँ 360 भ्यू देखिन्छ होइन। सनसेट एन्ड सनराइज भएको पनि त्यहाँबाट हेर्नको लागि पर्फेक्ट हुन्छ होइन। सो त्यतातिर जाँदैछौँ, हेर्दै गरौँ के कस्तो छ। तपाईँहरूलाई आज हामी नगरकोटतिर घुमाउने प्रयास गरिरहेका छौँ है। हामी छौँ यतिखेर बल्खु। यतातिरको यो हरियाली देख्दाखेरि एकदम मनै लोभ्याउँछ कि। पिलिक पिलिक बत्ती बाल्दै यहाँ माथिबाट फेरि दिइरहेको हुन्छ। 50 भन्दा माथि चाहिँ जानु भएन। त्यहाँ माथिबाट दिइरहनु भएको मामाले पुरा तेर्सो पारेर गन। सही छ, सही छ। यताको लागि दिने भनेको यहाँ माथिबाट हो, जहाँ एकदमै भिडभाड हुन्छ है, त्यही ठाउँको नाम चाहिँ एकान्त कुना हुन्छ क्या। सो हामी ठ्याक्कै एकान्त कुनाबाट अगाडि बढिरहेछौँ। हामी अब पुग्दैछौँ नयाँ ठिमी भक्तपुर साइडतिर है। यता आएपछि यो 50 भन्दा चाहिँ अलिक बढी नै कुदाउन मिल्ने गराएको भए बेस्ट हुन्थ्यो क्या। यतिको रोडमा होइन 50 त यत्तिकै पुगिहाल्छ नि। 50मा 51 मात्र गयो भने पनि मामाजीले ल्याम्मै थमाइदिनुहुन्छ 1000को चिट होइन। गाह्रो छ। सल्लाघारी भनेर यो कहिलेको बोर्ड हो यार, पुरै थोत्रो भइरहेछ। यस्तो राम्रो ठाउँको नाम त अलि बनाएर राख्नुपर्ने हो होइन बोर्ड। हामी यही सल्लाघारीबाट लेफ्ट लागेर गयो, उता सूर्य विनायक चोकबाट पनि निस्कन मिल्छ, जताबाट गए पनि त्यही माथि कमल विनायक चोक पुग्ने हो होइन। सो यताबाट लाग्यौँ हामी, यहाँबाट पनि राइट साइडतिरबाट जाऊँ होला हौ। ओ दाजु, यहाँदेखि अगाडिसम्मको यो रोड अनि यो जङ्गल कस्तो दामी लाग्छ क्या, सही छ भने।
So alive, make it last
Bhaktapur सबैभन्दा सानो जिल्ला पनि हो होइन, तर सही छ कि भक्तपुर घुम्न लायक ठाउँहरू होइन काफी मात्रामा छ कि, बेस्ट छ। रोडहरू पनि दामी छ। एज युजुअल काठमाडौँ ललितपुरभन्दा Bhaktapur is the best in my vision है त गाइज। यता लेफ्ट साइडमा चाहिँ यो राइट साइडको पनि यो आर्मी स्कुल होला, अनि यो लेफ्ट साइडको फुटबल ग्राउन्ड जस्तो होइन, कस्तो दामी बनाएको छ क्या। हल्का हल्का देखिरहेको छ गाइज, तर मेटिए पनि। यो ठाउँलाई चाहिँ ताल्चा फल्चा भन्छ है यो चोकलाई चाहिँ। अनि यो विशेष गरेर यो कमल विनायकको चोक पनि भन्छ। तपाईँहरू जताबाट आए पनि यहाँ आउनुपर्छ र यहाँबाट दुईवटा बाटो छ। यता तलतिरबाट जानुभयो भने मेन भनेको यो नगरकोटको भ्यू टावरतिर पुग्न सक्नुहुन्छ भने हामी यो बाटो जाँदैछौँ। यहाँबाट चाहिँ यता तल रानी झुलातिर पनि हेर्न पाइन्छ। अनि यो बुद्ध पिस पार्क पनि छ त्यता होइन, त्यताबाट घुम्दै घुम्दै त्यही माथि भ्यू टावर नै पुग्छ पुग्न त। सो हामी यताबाट निस्कँदैछौँ। यतातिर भने अलिकति बाटो गाल्ठ्याङ गुल्ठुङ छ भने अलिकति अगाडि यो आर्मी क्याम्पदेखि अगाडि लागेपछि फाइन छ बाटो, अहिले बनाएको छ होइन। काठमाडौँको नौ तल्ले धरहरा। यता माथि आएपछि त यस्तो फाइन रोड भइरहेको रहेछ नि। यता अब यो आर्मी इलाका भइहाल्यो।
Yeah, I'm surrendering. Hold tight, hold tight. Chemicals collide. Hold tight, hold tight.
त्यहाँ माथि देख्न सक्नुहुन्छ नगरकोटको डाँडो त्यही नै हो, कस्तो दामी देखिरहेछ। अहिलेको यो मनसुन सिजनमा जताकतै ग्रिनरी देख्छ। हेर यो दुईवटा यो भाइहरू स्कुटी लिएर रन्केको। ओहो, यहाँबाट तलतिर जाने रहेछ। यतातिर स्पिड चेकिङ छैन। भाइहरू पुरा दनादन दिइरहेको थियो भने यार। यहाँनिर चाहिँ यो लप्टनहरूको क्याम्प हो कि यो चाहिँ राइट साइडमा एज you can C देख्न सक्नुहुन्छ। त्यो भएर नि यो ठाउँलाई चाहिँ लप्टन डाँडा भन्छ क्या, ऐतिहासिक लप्टन डाँडा अरे। क्रस फायरले दुःख दियो, स्टार्ट भएन क्या दाजुको। जे होस् अहिले चाहिँ यताको रोड अक्खा बनाएको रहेछ है, पहिलाको चाहिँ ध्वस्त, अहिलेको चाहिँ दामी छ। ल यत्तिको त हुन पर्यो नि एउटा पर्यटकीय हिसाबले पनि होइन। नगरकोट एकदम फेमस छ आफैमा, अनि टुरिस्टहरू दिनानुदिन आइरहेको हुन्छ होइन। सो त्यस्तो ठाउँमा जाने रोड चाहिँ अलमोस्ट यत्तिको त हुनु पर्यो नि त। यताबाट तपाईँहरू त्यही कमल विनायकबाट यो रोड आउँदाखेरि फर्स्ट अफ अलमा चाहिँ यो तलको यो मुहान पोखरी भन्ने ठाउँ देख्न सक्नुहुन्छ होइन। अनि सेकेन्ड यता माथि गएपछि एउटा चोक आउँछ, त्यहाँबाट लेफ्ट साइडतिर जानुभयो भने पञ्च महालक्ष्मी स्थान त्यतातिर जान सक्नुहुन्छ। अनि अलि अगाडि माथितिर राइट साइडतिर बढ्नुभयो भने रानी झुला त्यो सस्पेन्सन ब्रिज त्यतातिर जान सक्नुहुन्छ होइन। अनि त्यहाँदेखि त्यो रानी झुलादेखि अलिकति तपाईँ 2-3 किलोमिटर जङ्गलको बिचबाट जानुपर्छ होइन। अलि माथि जानुभयो भने त्यो झरनाहरू पनि छ, त्यो त हामी अलरेडी पुगिसकेका छौँ होइन। च्यानलमा छ भिडियो, हेर्न सक्नुहुन्छ। अलि निकै नै पुरानो होला भिडियो चाहिँ होइन। अनि त्यहाँदेखि अलि माथितिर जानुभयो भने यो बुद्ध पिस पार्क भन्ने छ, रोडमै छ होइन। रोडदेखि अलिकति माथितिर रोडकै छेउमा भनौँ न, त्यताबाट घुम्दै घुम्दै तपाईँहरू माथितिर जान सक्नुहुन्छ होइन। नगरकोट पुगेपछि भ्यू टावर, अनि त्यता चौरहरू पनि छ होइन। मस्तले पिकनिकहरू, ग्रुप पिकनिक भनौँ न, गर्नको लागि एकदम बेस्ट छ। ठ्याक्कै यहाँनिर तेलकोट भन्दो रहेछ, तेलकोट चोक। यहाँबाट लेफ्ट साइडतिर जानुभयो भने त्यही पञ्चमहालक्ष्मी, हामी चाहिँ राइटतिरबाट नगरकोटतिर मडियौँ है। अब अलि अगाडितिरबाट यता तलतिरको यो भ्याली साइडको भ्यू यस्तो बबाल देख्छ क्या गाइज, देख्न सक्नुहुन्छ हल्का हल्का।
Dripping lights paint the skies, all because of you.
ल जानुपर्ने चाहिँ यता माथि हो, तर यतातिर फर्किरहेछ बाइक। यहाँ हल्का हल्का दाजुकोमा खात्राङ खुत्रुङ किनियो चिसो चिसो। अब अगाडितिर लाग्दैछौँ। अब जति माथितिर गयो शीतल हावा आइरहेको हुन्छ क्या, मजाले चिसो हावा आइरहेछ। ल यहाँ अगाडि देख्न सक्नुहुन्छ नगरकोट कम्युनिटी होमस्टे। यहीँबाट तलतिर झरेर रानी झोला प्रवेशद्वार पनि लेखेको छ। तलतिर जाने हामी अलि रिसेन्ट त्यता गएनौँ, माथितिर लाग्यौँ मजाले। अनि त्यो ठाउँ चाहिँ अब त्यो सस्पेन्सन ब्रिज पनि छ, अनि यहाँ माथितिरबाट यो जिप लाइन पनि हुन्छ कि होइन, त्यो भएर नि भाइरल छ। कस्तो शान्त छ कि यतातिरको भाइब्स होइन, जङ्गल, यस्तो चिसो हावा, दामी छ ठाउँ। निषेध गरिएको कार्यहरू गरेमा 1000 जरिवाना भनेर त्यहाँ रुखहरूमा पनि साइनबोर्ड राखिदिएको रहेछ है। अब यो विशेष त आर्मी एरिया हुन्छ नि त, अनि ड्रोन त थियो ब्यागमा, अब सम्झिने पानी छम्किने मात्र हो गाइज। नगरकोट एरियातिर ड्रोन उडाउन गाह्रै छ। एनिवे गोप्रोबाट भए पनि होइन तपाईँहरूलाई कस्तो देखिन्छ म सब देखाउने प्रयास गर्नेछु। यतातिर हेर्नुभयो भने नगरकोटको यो जङ्गल देख्न सक्नुहुन्छ, निकै नै कडा छ। अनि यतातिर हेर्नुभयो भने बुद्ध पिस पार्क, अनि यो ठाउँको नाम चाहिँ शान्ति डाँडा गाइज। ठाउँ नै एकदम शान्त छ है। टक्क आएर बाइक राखेर चिसो पानी खाँदैछ। अब हल्का हल्का त्यहाँभित्रतिर जान्छु, कस्तो छ तपाईँहरूलाई देखाउँछु है बुद्ध पिस पार्क भन्ने ठाउँमा। त्यसपछि हामी जान्छौँ अगाडि नगरकोट साइडतिर। रोड देख्न सक्नुहुन्छ, यस्तो मजाको रिसेन्टली पिच हानेको रहेछ, दामी छ गाइस। अहिलेसम्म यहाँसम्म आउँदाखेरि एकदम रोड चाहिँ दामी छ है। यतातिर देख्न सक्नुहुन्छ बुद्ध पिस पार्क शान्ति डाँडा भनेर राखेको छ। साँच्चैको शान्त छ कि यतातिर। अनि पुरा यता दायाँ बायाँतिर कलरहरू गरेर है, अनि लुङतारहरू हावा चलाए बेला त निकै नै दामी देख्ने भने सही छ। बुद्ध पिस पार्क साँच्चैको शान्त रहेछ यो ठाउँ है। यतातिर चाहिँ होटल रेस्टुरेन्टहरू रहेछ, सजाएर मस्तले यता फुलहरू देख्न सक्नुहुन्छ, कस्तो दामी पाराले सही रहेछ ल। यता ब्याक साइडबाट देख्न सक्नुहुन्छ, दामी देखिरहेछ है। यहाँ यसरी इङ्ग्लिसमा डट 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 भनेर लेखेको छ। सो अल राइट गाइज, हामी चाहिँ भित्र हल्का हल्का एक्सप्लोर गरेर अब अगाडि नगरकोट साइडतिर जाँदैछौँ। इभन तपाईँहरू पनि यो रोड आउँदै हुनुहुन्छ नगरकोट जानको लागि भने हल्का त्यहाँतिर बसेर आनन्द लिन सक्नुहुनेछ होइन। सही छ ठाउँ।
यतातिरको होटलहरू, होमस्टेहरू, रिसोर्टहरू होइन, कस्तो पिसफुल ठाउँहरूमा छ क्या भने। यहाँनिरको यो डिजाइन देख्न सक्नुहुन्छ गाइज, खतरा डिजाइन बनाइरहेको छ। के बनाउनु खोजे हो, तलैसम्म छ ल। यो रोड चाहिँ तपाईँहरूले यता बनेपा धुलीखेल हुँदै होइन, तल तपाईँको यो पाँचखालबाट पनि अझै तल 0 किलो निस्कने रोड हुन्छ होइन। वैकल्पिक रोडको हिसाबले तपाईँहरू यो रोडबाट आउनुभयो भने यहाँबाट सिधै अगाडि गएर राइट साइडतिरबाट लिनुभयो भने एकदम बेस्ट छ रोड, त्यतातिर पनि जान सक्नुहुन्छ। सो हामी यहाँबाट यतातिर लाग्यौँ नगरकोट भ्यू टावरको लागि। यहाँनिर पनि यो पनि भ्यू पोइन्ट हो क्या गाइज। टक्क यहाँ पार्किङ गरेर यहाँ माथि डाँडामा बसेर है वारिपारि भ्यू हेर्दा बवाल मजा आउँछ क्या। यहाँबाट देखिने भ्यू देख्न सक्नुहुन्छ, कडक देखिरहेको छ नि गाइज। यस्तो दामी वेदर भइरहेछ गाइज, हल्का हल्का बादल चाहिँ लगाइरहेछ है, तर जे होस् दामी देखिरहेछ। हामी चाहिँ यताबाट आएको, जानुपर्ने चाहिँ अब यतातिर जाने हो। हल्का हल्का यहाँ बसेर जे होस् चिसो चिसो खाइयो, खाजा साजा भनौँ होइन। अब अगाडितिर जाँदैछौँ नगरकोटको भ्यू टावरसम्म, हेरौँ कस्तो छ है गाइज। ल यो सेल्फी पोइन्टबाट पनि बाई बाई। यस्तो हल्का हल्का घाम लागिरहेको बेला पनि होइन एकदम चिसो के हावा चाहिँ मजाको। अल ओभर यो एरिया होइन एकदम चिल छ गाइज। यो अब पुरै आर्मी एरिया भइहाल्यो, देख्न सक्नुहुन्छ काँडे तार लगाएर होइन तलमाथि। तारागाउँ रिसोर्ट होटल यहाँ तलबाट जाँदो रहेछ। नेपाली सैनिक वार कलेज भनेर यहाँ देख्न सक्नुहुन्छ। पृथ्वीनारायण शाहको मूर्ति त्यहाँ माथि। मण्डन देवपुर गाउँपालिका यहाँ तलबाट गयो भने रहेछ। हामी चाहिँ चाङ्गुनारायण नगरपालिका त्यसैमा पर्छ होला यो नगरकोट। आम्मामामा के हेरेको यस्तो पुरै कुकुर त रोड जाम गरेर बसिरहेको छ। यता छ अर्को। खासमा यो नगरकोट आउनेहरू चाहिँ यताबाट हामी रिसेन्टली जुन बाटो आइरहेछौँ होइन, घुम्दै हेर्दै यो बाटो आएर अगाडि नगरकोट भ्यू टावर हेरेर उतैबाट तलतिर त्यतैबाट झर्न मिल्छ भने त्यताबाट आउनेहरू चाहिँ यता नगरकोट घुमेर यो हामी आएको यो रोड चाहिँ तलतिर गइरहेको हुन्छ क्या। सो जताबाट आए पनि नगरकोट घुम्नलाई बेस्ट छ गाइज। साइजको हिसाबले सानो सानो नै छ है, तर कस्तो सही छ कि यो बाटो। आइस जङ्गल त कडै हो नि। हामी फाइनली यहाँ पुगिसक्यौँ। यहाँदेखि माथि हो नगरकोट भ्यू टावर। गाडीहरू यतै पार्किङ हान्ने हो। बनेपा नगरमा यहाँहरूलाई हार्दिक स्वागत भन्दो रहेछ। यहाँबाट गयो भने बनेपा नगर। अहिले हामी रिसेन्टली यताबाट तलतिर झर्नुपर्ने हुन्छ। सो यहाँबाट माथि लागौँ टावरतिर। खास यो ठाउँ चाहिँ अहिले भन्दा नि बिहान र बेलुका होइन सनसेट र सनराइज हेर्नको लागि पर्फेक्ट हुन्छ। अनि अहिले पनि वारिपारिको 360 भ्यू हेर्नको लागि दामी हुन्छ। ल फाइनल्ली यो नगरकोटको भ्यू टावर भनेको यही हो गाइज। धेरै अग्लो चाहिँ छैन, तर यहाँबाट देखिने भ्यू लगभग 360 हुन्छ, दामी छ, देख्न सक्नुहुन्छ। अब यो 20 तलेको यो भ्यू टावरमा चढ्नको लागि यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट टुटेको छ है, अनि यसरी बारेको पनि रहेछ। दाजुहरू त्यसरी माथि चढ्दै हुनुहुन्छ, आफ्नै रिक्समा यसरी माथि जानुपर्ने रहेछ है। म चाहिँ जाउँ कि नजाउँ भइरहेको छु, बट यता तलबाट अलिक प्रोपरली भ्यू नदेखिएको हुनाले जाउँ जाउँ जस्तो लागिरहेछ। सो माथि गए पनि देखाउने छु है। त्यहाँ तलबाट चाहिँ भाँचेको छ गाइस, आफ्नै रिक्समा यसरी चढिरहेछ है। हल्लिने चाहिँ मजाले हल्लिँदो रहेछ। माथिबाट भ्यू राम्रो देख्छ होला। सो जाँदैछु।
यहाँ पनि हेर, विशेष त
केटी केटी गर्छ त यो त।
त्यही त, त्यो चाहिँ हेर्दै धराप जस्तो लागिसक्यो यार, धराप जस्तो लागिसक्यो।
हजुर
धेरै नहल्लाऊ, आऊ छिटो आऊ।
माथि अघि आउँदा त ठिकै लागेको थियो, माथि आइसकेपछि यस्तो हेर्दा ल कसरी जाने जस्तो के। त्यही भने यस्तो दामी भ्यू छ,
यहाँ माथिबाट देखिने भ्यू देख्न सक्नुहुन्छ गाइस।
कितना अच्छा भ्यू दिखाया।
भ्यू दामी देखिरहेछ, बट यो हल्का हल्लिने हल्लिने टाइप भइरहेछ। यतिको रिक्स लिएर यहाँ माथि चढेपछि त यतिको भ्यू देखिनु पऱ्यो। यतातिर देख्न सक्नुहुन्छ बादल, अनि I think पानी पनि परिरह होला। यस्तो फेमस नगरकोट 360 भ्यू देखिने ठाउँको यो 20 तले धरारा जस्तो टावरमा चढ्नको लागि अलिकति व्यवस्थित गरिदिएको भए बेस्ट हुन्थ्यो। यहाँनिर सही छ गाइस। ल यहाँबाट देखिने भ्यू यही हो। अब यसमा चाहिँ त्यति जुम हुँदैन गाइस, तर देख्न सक्नुहुन्छ लास्टै ठुलो पानी परेको जस्तो छ, बादल नै फाटेर परेको जस्तो देखिरहेछ है। यो यता देखिने चाहिँ यो काठमाडौँ भ्याली, यता देखिने यो भक्तपुर साइड होला, अनि यता तल देखिने यो चाहिँ सायद धुलीखेल बनेपा एरिया होला। जे होस् दामी देखिरहेछ ल। यतातिर चाहिँ घाम मजाले लागिरहेछ है। हामी चाहिँ नगरकोटको यो 20 तला माथिको भ्यू टावरनिर छौँ गाइज। अनि हाम्रो साथीहरू पनि हुनुहुन्छ। कस्तो छ सर भनिदिनुहोस् यो ठाउँ। शुभ नाम सर?
मेरो रोहित भण्डारी। भ्यू टावर एकदम राम्रो छ, मन पर्यो मलाई।
हजुर मन पर्यो?
हजुर,
ल सरहरू यता हाई गरिदिनु न। हो ल सर,
हाम्रो राइडर किरु भ्लगलाई गएर लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। हवस्, thank you.
हो गर्नुपर्छ गाइज, thank you. ल
A few moments later.
So all right guys, हामी चाहिँ अब यहाँ तल बाइक राखेको ठाउँमा झरिसक्यौँ है। हामी अघि यताबाट आएको, अब यताबाट जाँदैछौँ। यताबाट नि बाटो एकदम दामी छ। चाङ्गु नारायण नगरपालिका वार्ड नम्बर 6 मा पर्दो रहेछ नगरकोट भ्यू टावर होइन। जे होस् दामी छ यो ठाउँ। खास त अब बिहान र बेलुका यो सनसेट एन्ड सनराइज भएको हेर्नको लागि होइन विशेष पर्फेक्ट हुन्छ यो डेस्टिनेसन। त्यो बाहेक अरू पनि यस्तै डेमा आएर पनि तपाईँहरू होइन मस्तले 360 भ्यूहरू हेर्न सक्नुहुन्छ। एकदम निकै नै शान्त भाइब्स छ यतातिरको। कपालमा नि आएर रमाइलो गर्न सक्नुहुन्छ अनि ग्रुपमा पनि आएर पिकनिकहरू गर्न सक्नुहुन्छ। निकै नै दामी छ ठाउँ। सो आजको हाम्रो यो नगरकोट विशेष भ्लग यही नै थियो होइन। कस्तो लाग्यो भिडियो? मन परेको भए लाइक कमेन्ट गर्नु होला एन्ड राइडर किरु च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, thank you so much भन्दै बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। के बाई बाई।